खान्छ रोकाउनु जान्छ।
एउटा धरानको लागि जुन एउटा गार्डन बन्दैछ, यस्तो कार्यमा चाहिँ कसैले नि होइन यो छेकबार होइन रोक्ने काम, यो संरचना भत्काउने काम गर्दैन जस्तो लाग्छ, किनभने गर्दैन पनि।
हजुर हजुर
यो भनेको त धरानीहरूको स्पेसली विशेष धरानीहरूको हजारौँ दाताहरूले दिएको पैसाले बनेको हो।
हजुर
यता पनि साथीभाइ छ, परिवार एउटै परिवार हो होइन। देशभन्दा धरानभन्दा सबैको बन्छ।
हजुर।
त्यस्तो सानो कुरो अब लाग्नु हुँदैन, सुन्नु पनि हुँदैन क्या हामीले त्यस्तो।
दर्शक महानुभावहरू, यो एकदमै बडेमानको पुल थियो यो मितेरी पुलको लागि फलामे, र यसलाई कसरी लाने भन्ने एकदमै समस्या थियो। अहिले आज श्रमदाताहरू मिलेर सबैजना मिलेर यो पुल लैजाँदै हुनुहुन्छ। ओहो, एकदमै ठुलो बडेमाको पुल छ दर्शक महानुभावहरू। मेयरज्यू आफै पनि यहाँ हुनुहुन्छ। माथि सबैजना महिलाहरू स्पेसली अलिकति वृद्ध पाकाहरू माथि हुनुहुन्छ, उहाँहरूले ढुङ्गा पास गर्न थालिसक्नु भएको छ। र यहाँनिर
होइन यो ढुङ्गा के ढुङ्गा।
दर्शक महानुभावहरू, यो एकदमै बडेमानको पुल थियो यो मितेरी पुलको लागि फलामे, र यसलाई कसरी लाने भन्ने एकदमै समस्या थियो। अहिले आज श्रमदाताहरू मिलेर सबैजना मिलेर यो पुल लैजाँदै हुनुहुन्छ। ओहो, एकदमै ठुलो बडेमाको पुल छ दर्शक महानुभावहरू। मेयरज्यू आफै पनि यहाँ हुनुहुन्छ। माथि सबैजना महिलाहरू स्पेसली अलिकति वृद्ध पाकाहरू माथि हुनुहुन्छ, उहाँहरूले ढुङ्गा पास गर्न थालिसक्नु भएको छ। र यहाँनिर
यहाँ बिस्तारै बिस्तारै, यहाँ बिस्तारै कसले ठेल्छ मलाई झनै उहाँलाई फरक।
यो मितेरी पुलको यो जुन छ यो भनौँ न अब संरचना, यसलाई ओहो एकदमै भारी छ दर्शक महानुभावहरू। र यसलाई सर्दो खोला जहाँ पुल बन्ने ठाउँ छ त्यहाँसम्म लैजानु पर्नेछ र यहाँ सबैजना मिलेर लैजाँदै हुनुहुन्छ। अहिले श्रमदाताहरू एकदमै ठुलो सङ्ख्यामा हुनुहुन्छ आज यहाँ।
होल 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 होल
बिस्तारै भुइँमा राख्नुपर्छ, बिस्तारै भुइँमा राख्नु।
यहीँ राख्ने त, कहाँ राख्ने हो यो? होइन, अर्को। यो दोस्रो फेरि फ्रेम पनि ल्याइएको छ यो मितेरी पुलको। यहाँ जम्मा दुईवटा फ्रेम थियो।
यता नघुमिहाल्नुहोस्, नघुमिहाल्नुहोस्, यता आउनुहोस्, यता माथि नै पेल्दै आउनुहोस् न। अब घुम्नु, अब गाडी बसको स्टियरिङ जस्तो घुमाउनु।
ओहो, भारी छ है, भारी, एकदमै भारी छ यो। सधैँ चाहिँ भारी छ। ल, एकदमै पक्कै पनि हाम्रो श्रमदाताहरूको तागत हामी देखिरहेका छौँ। यता विशेष गरी एकदमै तागतवार पुरुषहरू हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू सहित, र यता महिलाहरूको टोली स्पेसल्ली र अलिकति ज्येष्ठ नागरिकहरूले माथि ढुङ्गा पास गरिराख्नु भएको छ। आज एकदमै रमाइलो श्रमदान हामीले देखिरहेका छौँ। एसटिएस रक गार्डेनमा बृहत श्रमदाताहरूको उपस्थिति। यहाँ।
यो माथि चढ्ने जाने बाटो पनि छ, यहाँ बाटो बनिरहेको छ। दाजु आज त एकदम बृहत् श्रमदान भयो है।
हजुर, बेहद भइरहेछ।
हजुर नमस्कार, हजुर नमस्कार सेवाहरू। यहाँ निर्माण हुँदै गरेको छ यो सिँढी र हामी यता साइडबाट माथि चढ्नेछौँ। नमस्ते।
के छन्
ल
लड्ने निस्केछन्। पानी नै खान्छ रोकाउनु जान्छ, रोकाउनु जान्छ, पानी नै खान्छ रोकाउनु जान्छ। भन्ज्याङै पछि नदे पीडा, सँगसँगै हिँड भन्ज्याङै पछि नदे है पीडा, नदे है पीडा, भन्ज्याङै पछि नदे है पीडा।
ओ
सरको सेलाई उयो के अरे ज्यामिरे बाज्नु आइसे मेरलाई, आइसे मेरलाई, ज्यामिरे बाज्नु आइसे मेरलाई। धराने काटी खान्छ से पानी रोकाउँछ पापी। गला चाहिँ मान्नै पर्छ। यो त्यो त अर्को कानमा नि त्यो पाइप काट्नेको कानमा।
ल एकदमै पर त्यहाँ मितेरी पुलको त्यो जुन फ्रेम थियो त्यो फ्रेमलाई पुऱ्याइसकेको छ मितेरी पुल बन्ने ठाउँसम्म। र हामी चाहिँ यता एसटिएस रक गार्डनमा छौँ। आज बृहत् श्रमदाताहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनी र त्यसै गरी सचेत धरानी समूहको टिम संयुक्त रूपमा यहाँनिर ढुङ्गा पास गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। आज साकेला उभौलीको समापन पनि भएको कारणले र त्यहाँ मेयर हर्क साम्पाङज्यू प्रमुख आतिथ्य को लागि जानुपर्ने भएको हुनाले आज यो कोका पार्ट टूको लागि भएन आजको श्रमदान। र आज चाहिँ यहाँ एसटिएस रक गार्डन अब फिनिसिङ चरणमा छ, अन्तिम अन्तिम चरणको कामहरू भइरहेको छ। असार 8 गते औपचारिक रूपमा उद्घाटन र ह्यान्डओभर हुँदैछ। त्यसले गर्दाखेरि निर्माण सम्पन्न हुन लागेको यो रक गार्डनलाई सम्पन्न गर्नको लागि आज बृहत् श्रमदाताहरू र बृहत् श्रमदान यहाँ भइरहेको छ। यहाँ माथिबाट यो दृश्य म तपाईँहरूलाई देखाउँदैछु, एकदमै सुन्दर देखिन्छ यहाँबाट श्रमदाताहरूको लस्कर। त्यहाँ पर अझै पुललाई अझै तल लगिँदैछ, यहाँबाट ढुङ्गा पास गरिँदैछ। यता बाटो इन्टरलक पनि धमाधम निर्माण भइरहेको छ। ल श्रमदाताहरूको लस्कर यहाँबाट एकदमै सुन्दर देखिन्छ। र यो जुन फ्रेम अघि यहाँ राखिएको थियो माथि नै, यो मितेरी पुलको यसलाई अझ तल लगिँदैछ। दर्शक महानुभावहरू, खोलामै पुऱ्याइएको रहेछ, अहिले पुऱ्याइँदैछ।
अरे हो, तपाईँ आउनु त भेटै भएको रहेनछ त हौ।
हिजो बोलाएको नि तपाईँ सुन्नु भएन रे।
सुने नि, त्यो चिनेको कि फोटो खिचिदिनु भन्नु थालिहाल्यो क्या।
ए अनि त्यहाँ ह्यान्डओभर थियो, आउनुहुन्छ भनेको आउनै भएन।
म त ए अरू कामले आएको कि
दिप दाइ, यसलाई कहाँ लगिँदै गरेको अहिले?
उयो पर राख्ने अरे त्यो ढुङ्गा भएको ठाउँमा।
ए पारिपट्टि। अनि बाढीले फेरि बगाउँदैन दाइ?
कहाँ बगाउँछ यत्रो?
बाढी आइहाल्यो भने कथम कदाचित।
होइन, यसले चाहिँ बाढी बगाउँछ जस्तो छ, यसले पनि बाढी बगाइदिन्छ, बाढीले चाहिँ होइन।
हजुर। ए गोपाल दाइ, त्यसलाई उता लगेर राख्ने हो पारी?
हजुर, पारी राखेर पछि कन्स्ट्रक्सन गर्दा सजिलोको लागि क्या।
अर्को खोइ त।
त्यति मान्छे
ए दिप दाइ, आज श्रमदान भइरहेको छ यहाँ होइन, एसटिएस रक गार्डनमा मेयरज्यूकै नेतृत्वमा आउनु भएको छ।
हजुर हजुर, आज चाहिँ ए होइन, त्यो हल्लाहरू चाहिँ होइन, अब जो चाहिँ हामीले नै सुन्नु त सुनेको थियौँ, तर अब त्यस्तो आधिकारिक रूपमा त्यस्तो होइन होला, मान्छेहरू हुन्छ नि त अलिकति कोही अब हल्ला गर्ने उयो गर्ने, अब एसटिएस रक गार्डनमा अब श्रमदान रोक्ने भन्ने हामीले पनि हल्ला त सुनेको थियौँ, तर अब कसले गर्यो के गर्यो भन्ने त्यो चाहिँ छैन होइन, हल्लै मात्र रहेछ।
के हल्लाहरू पनि सुन्यो मेयरज्यूले, हुन त अघि जवाफ दिइसक्नुभयो। त्यो हल्लै मात्र रहेछ।
तर अब कुरा चाहिँ गफ चाहिँ गर्नु चाहिँ गरेको थियो अरे होइन, को कसले गर्यो त्यो अब आधिकारिक रूपमा थाहा छैन है।
हजुर हजुर
तर जस अब यस्तो एउटा धरानको लागि जुन एउटा गार्डन बन्दैछ, यस्तो कार्यमा चाहिँ कसैले नि होइन यो छेकबार होइन रोक्ने काम, यो संरचना भत्काउने काम गर्दैन जस्तो लाग्छ, किनभने गर्दैन पनि।
हजुर हजुर
यो भनेको त धरानीहरूको स्पेसली विशेष धरानीहरूको हजारौँ दाताहरूले दिएको पैसाले बनेको हो।
हजुर
र यो वार्ड नम्बर 13मा छ, यो त 13कै बासिन्दाहरूको लागि, 13 वार्डको लागि चाहिँ एउटा गहना हो यो चाहिँ होइन।
हजुर
पारी 20 पर्छ यो चाहिँ धरानको पनि प्लस वार्ड नम्बर 13को एउटा जुन बनेको छ यो रक गार्डन, यो चाहिँ वार्ड नम्बर 13 स्थितिमा छ। र वार्ड नम्बर 13ले एउटा गौरव पनि महसुस गर्नुपर्छ। यो चाहिँ हाम्रो वार्डमा चाहिँ यति राम्रो सुन्दर गार्डन बनेको छ। यहाँ अहिले पहिला यो ठाउँमा केही एउटा टेम्पो सेम्पो पनि आउँदैन थियो, अहिले कति टेम्पो बिजी हुन्छ होइन। सबैभन्दा रुट सायद बिपी पछाडि एउटा व्यस्त रुट, भानुचोक पछाडि बेस्ट रुट यही होला।
बिपी भानुचोक पछिको सबभन्दा व्यस्त रुट।
यत्रोले यहाँ रोजगार पाएको छ, यत्रो यहाँ टहराहरू 11वटा टहरा छ, कति परिवारले होइन यहाँ अब हजारौँ पर्यटकहरू आउँछ दिनमा, उहाँहरूले कति अब व्यापार व्यवसाय गर्नुभएको छ।
हजुर हजुर
यो चाहिँ अब सबै प्रायः त्यो हाम्रो टहरामा व्यवसाय गर्ने सबै 13 नम्बर वार्डको हो नि त, धरान 13को।
हो हो Welcome ट्रस्टको।
उहाँहरूले पनि एउटा रोजगारै पाएको भनौँ नि त होइन।
हजुर
अब कति जस्तै हाम्रो गार्डनमा पनि दुईजना हामीले अलरेडी यहीँ हाम्रो 13को यही टोलको दिदीबहिनीहरूलाई नै राखिसकेका छौँ होइन।
हजुर
पछि उहाँहरूलाई हामी काम दिने यसरी चाहिँ चलिरहेछ। र मलाई आशा छ यस्तो हाम्रो यो कार्यमा चाहिँ कुनै पनि साथीभाइहरूले कसैले पनि यसलाई रोक्ने छेक्ने काम गर्दैन भन्ने चाहिँ हामीलाई चाहिँ पूर्ण विश्वास छ है।
पक्कै पनि।
जे सुन्यौँ अब त्यो मान्छेको एउटा अब हुन्छ नि त्यतिकै हावा हल्ला होला होइन, तर यो चाहिँ अब
आवेगमा कसैले त्यस्तो भने पनि त्यो रियलमा त्यस्तो काम गर्दैन भन्ने विश्वास छ।
गर्दैन, किनभने हामी यो हस्तान्तरण गर्दैन, हामी विषय एउटा उहाँहरूलाई होइन हामी पत्रचार गर्नेछौँ यो हस्तान्तरण दिन, किनभने उहाँहरू पनि अब उयो हो सबै होइन अब यो गर्दैछौँ।
हजुर हजुर
र यो त्यस्तो हल्ला हो, तर खासै त्यस्तो केही थिएन आज, एकदम नर्मल।
पक्कै पनि हुन्छ। हस्, धन्यवाद हजुर। ल उहाँ हुनुहुन्थ्यो दिप राई दाई, हाम्रो सचेत धरानी समूहको अहिले सचिव पनि हुनुहुन्छ उहाँ। र यहाँ मेयरज्यूकै अगुवाईमा विशेष नेतृत्वमा यो मितेरी पुलको ट्रस्टलाई पारी पुर्याइसकिएको छ, त्यहाँ राखियो। बाजे तपाईँ पनि यो फलामे ट्रस्ट पो बोक्दै हुन्थ्यो त अघि?
हजुर,
बाफ्रे, बरु उता ढुङ्गा बोक्न सजिलो हुन्छ होला बाजे।
होइन, जहाँ पनि मलाई सजिलो हुन्छ।
हजुर हजुर
म श्रमदाता हुँ। म जहाँ गएर जति सके म गर्छु।
हजुर
पहिला यो खोला कस्तो थियो, अहिले हेर्नुहोस् यस्तो पुल बन्यो, बन्ला भन्ने हामीलाई ऊ थिएन।
हजुर हजुर
यो खोलामा गोगो पानी खान्थ्यौँ हामी भारी बोकेर आउँदाखेरि, अहिले एकदम फिल्टर पानी खाँदैछौँ हामी।
हजुर
अनि यस्तो पुल बन्ला, यस्तो गार्डन बन्ला भन्ने मलाई थिएन।
हजुर
म आएर म लगातार आउँदैछु, आउँछु सधैँ मेरो। अनि म अलिअलि जति सके गर्छु, म आउँछु, आउनु चाहिँ दिनै।
हजुर हस्, हुन्छ बाजे, हस्, धन्यवाद
ल धन्यवाद, धन्यवाद।
धन्यवाद बाजे।
नमस्ते। पछितिर भेट न, पछितिर
माथि पनि खिच्नु पर्ने रहेछ भाइ।
हजुर
जुवा ढुङ्गा बोक्नु आइलागेको छ।
ए कहाँबाट आउनुभयो हजुरहरू? ताप्लेजुङबाट? ल ताप्लेजुङबाट पनि आउनुभएको रहेछ उहाँहरू श्रमदान गर्न।
बहिनी यो खोल्नु त, यो मास्क खोल्नु न, यस्तो राम्रो चिसो हावामा।
दाजु उहाँहरू ताप्लेजुङबाट आउनुभएको रहेछ होइन?
कहाँ कहाँबाट आउँछ नि बहिनीहरू त हाम्रो।
हजुर दाजु आज रक गार्डनमै छौँ हामी, कस्तो लागिरहेछ?
आज झिलिमिली छ हेर्नु, कति रमाइलो, उज्यालो, सब सेतो लुगा लगाएर है, रमाइलो छ आज
हजुर हजुर जस रमाइलो भइरहेछ दाइ।
एकदम। यस्तो हुनुपर्छ नि त। आज केराबारीमै सुरु गरेर चाहिँ साह्रो खुसी लाग्यो श्रमदान।
श्रमदान। हजुर पक्कै पनि।
सर राम्रो छ सबैतिर।
हजुर
ल हेर्नु यसरी हो नि त होइन,
के हुँदैछ बुढेसुब्बाको लागि दाइ?
मेसरले हामी गर्नुपर्छ।
दाइ
जुरुक्कै उचाल्नु है ल।
फेरि यो चाहिँ अर्को दोस्रो पुल फेरि
आज रक गार्डेनमा जताततै श्रमदाता हामीहरू देख्न सक्छौँ। यता पनि श्रमदाता, उता पनि श्रमदाता। यो श्रमदाताहरूको लस्कर हामी पछाडि पृष्ठभूमिमा अगाडि तपाईँहरूलाई देखाउन चाहन्छु। यति राम्रो, यति सुन्दर देखिएको छ सेतो टी सर्टमा श्रमदाताहरूको लस्कर। र यता हाम्रो कुन्दन दाई पनि हुनुहुन्छ। यता अर्को फ्रेमलाई लगिँदैछ फेरि यो मितेरी पुलको दोस्रो। निकै भारी छ, निकै भारी छ।
ओके सर, यहाँ के हो के अरे
अघि मेयर साहबले पनि सम्बोधनको क्रममा भन्नुभयो होइन दाइ, जस्तो हल्ला एउटा हल्ला चलेको रहेछ नि, यो हामी श्रमदान रोक्छौँ के भन्ने होइन। अब तर त्यो हल्लै मात्र होला, कसैले त्यसो त नगर्ला नि होइन, धरानकै विकासको काम भइरहेको छ।
होइन, गर्दा त्यस्तो होइन, किन सबै हाम्रो दाजुभाइ त आफ्नै साथीभाइ हो, को के छ र होइन, सबै साथीभाइ हो, हल्लामा हिँड्नु हुँदैन।
हजुर। हजुर।
एउटा दुइटा त्यस्तो त्यो निक्लिन्छ, त्यस्तोको पछि लाग्नु हुँदैन। हाम्रो सबै त्यता पनि साथीभाइ नै छ, यता पनि साथीभाइ छ, परिवार एउटै परिवार हो होइन।
हजुर।
देशभन्दा धरानभन्दा सबैको बन्छ।
हजुर।
त्यस्तो साना कुरो अब लाग्नु हुँदैन, सुन्नु पनि हुँदैन क्या हामीले, त्यस्तो ध्यान दिनु पनि हुँदैन।
हजुर।
भने भन्दै गर्दा ठिकै छ भन्ने हो, भन्छ भने होइन भनिदिने हो, किनभने अब त्यहाँ साथीभाइ नै छ।
हजुर।
अनि उनीहरूको सुन्दा पनि त हाम्रै साथीभाइले गरेर सुन्छ नि, त्यसले गर्दा सुनिदिनु हुँदैन। अब एउटा दुईवटा त्यस्तो आयो भने पनि केही छैन, त्यस्तो टेन्सन लिनु।
100 जनामा दुई चारजना फटा अथवा अलिक बदमास त हुन्छ नै जहीँ पनि।
अब फटा बदमास होइन, यस्तो नि फटा बदमास नजानेर हुन्छ नि त, जोस हुन्छ मान्छेको, इमोसन हुन्छ, उहाँहरूलाई पनि हुन्छ होइन।
हो। हजुर।
त्यो जोस इमोसनमा अब ठिक आएको पनि राम्रो हो, बेला बेलामा त आउनै पर्छ नि।
हजुर।
हामी पनि उहिले आएको थियो, अब अहिले छैन।
जोस।
जोस थियो पहिला पनि, सदाबार हुँदैन।
सदाबहार त मान्छे हुँदैन नि त होइन दाइ?
अब जोस आउनुपर्छ क्या, सिक्नुपर्छ, त्यसरी सिक्ने हो।
हजुर।
जोस त सिक्ने हो, तर सही ठाउँमा लाउनु पऱ्यो क्या नि। अब त्यो उहाँहरू राम्रो हो, सही सदुपयोग गर्छ।
जोस आएको राम्रो हो, तर त्यसको सदुपयोग कहाँ गर्ने?
अब आयो होला उहाँहरूलाई पनि, तर अब त्यस्तै हुन्छ नि, उचाल्ने पुचाल्नेले यसो उचाल्छ होला, अनि त्यो आउँछ पछि ए यस्तो रहेछ, अब यहाँ आएर हेर्छ नि त, यहाँ हेर त आफ्नै परिवार दाजुभाइ कस्तो आनन्दसँग गरेर, अनि त्यत्तिकै उनीहरू जोस हराउँछ क्या।
बरु त्यसो भन्ने जो हुनुहुन्थ्यो होला होइन, उहाँहरू पनि आएर सघाए हुन्थ्यो होइन?
होइन होइन, मैले त अघि एक दुईजना साथीभाइले खै को को थियो नि त्यहाँ आएर ओसोमा आउनुभएको रहेछ, आउनुहोस् यहाँ, ध्यान पनि हुन्छ, यता पनि आउँछ भन्दै, मलाई त्यस्तो केही लागेन। त्यस्तो भएको भए त्यस्तो है, तर होइन।
हजुर।
तर अब यहाँ उहाँहरू त्यस्तै भयो भने यो देखेर चाहिँ के हुन्छ आज, मन शान्ति हुन्छ, हो कि भन्नु त।
हो, यति मिलेर काम गरिराख्नु भएको छ।
यति मिलेर कस्तो मिलेको छैन त त्यहाँ हेर त, एकअर्कामा यति पनि यति परिवारमा पनि यस्तो दाजुभाइ हुँदैन जस्तो लाग्छ मलाई।
हो, पक्कै पनि।
म त त्यस्तो लाग्छ है, मलाई चाहिँ रमाइलो लाग्छ कि आनन्द।
यदि कसैले त्यस्तो रोक्ने अथवा छेक्ने सोच छ भने पनि त्यो त्याग्नुहोस् होइन, आह्वान गर्नु पर्यो दाइले।
होइन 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 होइन, आह्वानै हो कि सोच्ने रोक्ने गरेर आएर यहाँ हेरेपछि अटोमेटिक उहाँको मन चाहिँ परिवर्तन हुन्छ।
हजुर। परिवर्तन हुन्छ।
किनभने यो त सिङ्गल होइन नि, हजारौँ मान्छे, सयजना मान्छे हेर्नु त, जात न भात न नाता न गोता न सानो न ठुलो होइन, सबै
ओहो। हजुर। हजुर। कसैलाई मेरो हर्क साम्पाङसँग रिस होला होइन, तर होइन मैले भन्नु, तर यहाँ आएपछि त यो त सबै हर्क साम्पाङ एक्लै त हुनुहुन्न नि त यहाँ।
होइन। अर्को साम्पाङलाई
मतलब हर्क साम्पाङ एक्लैले गरेको भनेर रिस गरेर हुँदैन, यो त जनता नै हुनुहुन्छ भन्नु खोजेको नि मैले होइन, यत्रो जनता।
त्यही त हो, ए हो त्यो त होइन, मैले बोलिहालेँ कि ठ्याक्कै मैले झन्डै पनि।
हजुर।
तर यस्तो नि, हर्क साम्पाङ व्यक्तिलाई रिस गर्ने होइन क्या, उसको कामलाई हेर्ने हो। मलाई पनि हेर्दा रिस उठ्दै थियो, तर अब के गर्नु, उसको काम देखेर म मक्ख परेँ।
हजुर।
अब यहाँ हेर न, जो रिसै नआएर यहाँ हेरेपछि के हुन्छ हेर्नु त, यहाँ अब कसरी के भन्ने, ढुङ्गा बोकिरहेको छ, हामी घरमा गएर सिन्का उठाउँदैनौँ, यहाँ ढुङ्गा उठाउँदैछ नि, त्यस्तो भयो कि त्यो होइन, त्यो त्यस्तो सोच्नु हुँदैन, भन्नु हुँदैन, गर्नु हुँदैन। किनभने हाम्रो सबैको चिज हो, जसले सोध्छ उसको पनि त्यो उसैको पनि हो नि त, एकछिनको रिस गरेर हुँदैन नि त, होइन र? त्यस्तो लाग्छ मलाई चाहिँ। अब म चाहिँ सबैजना साथीभाइ, किनभने म अब सबै कुरा भोगेको क्या, सबै कुरा भोगिसकेको मान्छे नै अब सही छ भन्ने लाग्यो होला।
पक्कै पनि दाजु।
अब
तपाईँ फेरि तपाईँको बोली मान्छेले किन मन पराइराख्नु भएको छ भने तपाईँ जे हो त्यो फ्याक्ट ठ्याक्कै भनिदिनुहुन्छ कि, मनमा लागेको कुरो ठ्याक्कै भनिदिनुहुन्छ, रिसाओस् कि खुसाओस्।
अनि अब किन त्यो होइन होइन, किन त्यो गरिराख्ने, परेको भोगेको कुरा मैले छु के हो हुन्छ, जिन्दगी के छ र?
जे छ सत्य त्यो त बोल्नै पर्यो नि त होइन।
दुई दिनको दिन सत्य बोल्नु पर्यो, सत्य हुनै पर्यो। के छ र अब होइन? पार्टी सबै पार्टी हाम्रै दाजुभाइ पार्टी त छ नि, को छ र? यता यता हेरे यता साथी, यता हेरे साथी, एकछिनको जोस मात्रै हो। तर यो त सही छ नि, यो त सही काममा गरिरहेको थियो। हेर्नुहोस् त यहाँ अब यो नाथे 1-1.5 वर्षमा यत्रो 1-1.5 करोडको धरानै बन्यो, यति राम्रो सब परिवार आएको छ, सबै मान्छे जोडिएको छ होइन?
हजुर, पक्कै पनि।
यसरी त जोडिँदैन नि त, यसरी जोडिँदैन जस्तो लाग्छ
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
है। ल ओके बाई।
ल पक्कै पनि दाइले भन्नु भए जस्तै नै यो धरान जोड्ने काम भइरहेको छ। हामी धरानेहरूले श्रमदानको माध्यमबाट र मेरो हर्क साम्पाङको सँग रिस गरेर होइन, उहाँको काम चाहिँ हेर्नुपर्छ। व्यक्तिगत रूपमा हर्क साम्पाङ मन नपर्ला, तर कामको रूपमा हेर्ने हो भने उहाँले जस्तो जुन कामको नेतृत्व गरिराख्नु भएको छ त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने उहाँको धारणा रह्यो। र माथि दिदीबहिनीहरू नाचगान गरिराख्नु भएको छ, रमाइलो पनि भइरहेको छ। र अब बुढो सुब्बाको जुन प्रतिमा छ त्यो बुढो सुब्बाको प्रतिमा ल्याउनको लागि अथवा मन्दिर डेमो एउटा के भन्छ डमी ल्याउनको लागि जाँदै हुनुहुन्छ मेयर साहबसहित। मनोज दाई, आजको बृहत श्रमदान एसटिएस रक गार्डनमा सम्भवतः अब यो रक गार्डन हस्तान्तरण अघिको सबैभन्दा ठुलो आजै होला अब हुने अन्तिम।
मलाई त्यस्तै लाग्दैछ, त्यस्तै लाग्दैछ।
हजुर हजुर
अब हेर्दै जाउँ, कथाले आएको भने फेरि फेरि बोलाउनु पर्ने हुन्छ होइन।
हजुर।
मैले
तर कामको अहिले हेर्दाखेरि अवस्था अब फिनिसिङ लाइन भएको हुनाले होइन।
यो लास्ट फिनिसिङ लाइन भएको यो सम्भवतः अब लास्टै हो। त्यसपछि हामीलाई बाटोहरू छ यो भनेको यो चाहिँ गर्नु जरुरी छ। मैले मेयर साहबलाई मैले देखाएँ रोक्नुको लागि यो झरेर आएर यता असर गर्छ भन्ने पिर, त्यही भएर धेरै कुराहरू चिन्ताले सताउँछ।
ए अघि कुरा गर्दै हुन्थ्यो पहिरो रोक्नको लागि। हजुर पक्कै पनि। हजुर हजुर। ल अब यो
लिएर जाउँ न त्यो माथि, माथि विजयपुर डाँडा हो।
मुनिबाट चढेर होइन,
हजुरहरू फ्री, हजुरहरू त्यो गर्नु यहाँ ब्लक लगाउँ न, हामी यो चाहिँ यहाँ तिन चारजना लाँदा हुन्छ।
त्यो 4 5 8 10जना लैजाउँ अरू त। यो हामीले क्या यो लैजाउँ कि अरूले यो ब्लक उचालिदिनु पऱ्यो माथि यो माछा बोकेर
ल दोस्त महानुभावहरू, यो अब बुढो सुब्बा मन्दिरलाई पनि बोकेर लगिँदैछ। हाम्रो गुरु शङ्कर गुरु, हाम्रो सचेत धार्मिक समूहको अध्यक्षज्यू निरज दाई, हर्क लिम्बू दाई, मनोज बस्नेत दाई, त्यसै गरी यङ्ग लिम्बू दाई लगायतको टिमले एकदमै निकै भारी छ यो
पालोमा आउनु, गले भन्ने बित्तिकै आइदिनु होला। गले भन्ने बित्तिकै आइदिनु होला।
दाजु, एकदम भारी छ है यो।
तान्न पर्दैन, आरसिसी हो नि त, होल्डिङ छ फलम।
ओहो आरसिसी ल एकदमै। मैले हिजोको एउटा भिडियोमा चाहिँ अलिकति त्यसप्रति म क्षमा प्रार्थी पनि छु। मैले पछि रियलाइज पनि भयो, यो कहिलेकाहीँ बोल्ने क्रममा चाहिँ यो जिब्रो पनि चिप्लिन्छ अथवा बोल्न त्यति विवेक पनि कहिलेकाहीँ पुग्दैन। मैले धमिराको जस्तो ढिस्को भनेको थिएँ, वास्तवमा यो चाहिँ सही हो। केही हाम्रा सब्सक्राइबर्स ज्यूहरूले कमेन्ट गर्नुभएको छ, यो चाहिँ वास्तवमा बुढा सुब्बाको समाधिस्थ भनेर भनिएको छ। बुढा सुब्बा जो एकदमै इतिहास त्यो छ, इमान सिंह चेम्जोङज्यूको इतिहास पनि मैले पढेको छु, यो विजयपुरको इतिहास। र अर्को एउटा चाहिँ के छ भने बुद्धिकर्ण रायको पनि समाधि हो, उनलाई मारेर त्यहाँनिर चाहिँ समाधिस्थ गरिएको भन्ने पनि छ इतिहास, आफ्नो इतिहास। त्यसले गर्दाखेरि मैले त्यो हिजोको शब्दप्रति चाहिँ मैले क्षमा प्रार्थी गर्दै त्यो हुन चाहिँ फेरि धमिराको ढिस्को जस्तो छ भन्नु खोजेँ मैले होइन, तर त्यो यो कुरो चाहिँ मैले इतिहासको बारेमा छुट्याएको छु। तर त्यसले गर्दाखेरि पनि एकदमै श्रद्धा सबै जात जाति भाषा धर्म संस्कृतिका व्यक्तिहरूले र नेपालबाट मात्र होइन, इन्डिया त्यसै गरी भुटानबाट पनि बुढो सुब्बाको चाहिँ दर्शन गर्न आउनुहुन्छ, भाकल गर्नुहुन्छ। त्यसले गर्दा एकदमै श्रद्धा आस्थाको केन्द्र हो बुढो सुब्बा। र यो पवित्र
भने हामी थोरै माथि
पवित्र एकदम धार्मिक स्थल हो, सबै जात जातिहरूको आस्थाको केन्द्र हो।
र यो बुढो सुब्बाको प्रतिमा यहाँ डमी राखिँदैछ। र सचेत धरानी समूहले बुढो सुब्बा मात्र होइन कि पिण्डेश्वर दन्तकालीको पनि प्रतिमा राख्ने हुनुभएको छ। यहाँ एउटा विजयपुर डाँडा भन्ने छ, ठ्याक्कै विजयपुरकै शैलीमा बनेको छ डाँडा र त्यहाँ चाहिँ घन्टाघर पनि राख्ने योजना छ। त्यसको चाहिँ प्रतिमा बनाउन दिइसकेको तर बनि नसकेको हुनाले सम्भवतः यो असार 8 गते बुढो सुब्बा मात्रै हुनेछ उद्घाटन गर्दाखेरि। आहा दाजु, त्यो
यहाँ राख्ने है। ल हो,
ल यहाँ राख्ने हो यसलाई, यहीँ माथि राख्ने हो, पछि चाहिँ डाँडामा।
ढोकौँ है बुढा सुब्बालाई ढोकौँ है। अहिले यहाँ राख्छ, पछि यसलाई यहाँ राख्छ।
ल अहिले यो रोज टनलभित्र नै राखिएको छ र पछि चाहिँ यो माथि डाँडामा, यही हो विजयपुर डाँडा, ठ्याक्कै विजयपुर जस्तै देखिन्छ। र दर्शक महानुभावहरू, अहिले बृहत श्रमदान भइरहेको छ आज एसटिएस रक गार्डनमा। एकदमै उत्साह छ रक गार्डनमा आज। श्रमदाताहरू, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनीहरूको टिम पनि हुनुहुन्छ यहाँनिर। माथि आज श्रमदाताहरूको लस्कर जताततै हामी देख्न सक्छौँ।